सब एचएनएमको थियो नि है, एचएनएमको सबै लग रहेछ आज, त्यही भएर किनिनौँ है हामी चाहिँ। हामी पैसा त बुङबुङ लगेर गएको नि साला है, केही छैन रहेछ, केही पाउनु छैन रहेछ।
बसेर कि केही छैन,
एचएनएमहरूको किन्नु भनेको नि है, सब बन्द रहेछ। पैसा त बुङबुङ फर्कायो है हामीले घर। एउटा केही यस्तै 40-50 हजारको सपिङ चाहिँ गरौँ भनेको थियो है, रड्डी भयो, रड्डी भयो।
रट्नै भएन, काम भएन।
एचएनएमहरू सब बन्द रहेछ है, यो वेस्ट पोइन्टको चाहिँ खत्तम भयो। Hello, once again welcome छ मेरो पेजमा।
hi,
उहाँ चाहिँ हुनुहुन्छ सिलगढीबाट क्षमा हुनुहुन्छ। अनि हिजो आज चाहिँ वुमेन्स डे एकदमै चल्दैछ नि, तपाईँलाई पनि थाहा छ नि है। वुमेन्स डे चाहिँ विश्वभरि मनाउँछ, जो चाहिँ जति पनि वुमनहरू छ नारी दिवस, उहाँहरूलाई चाहिँ अपलिफ्ट गर्नु या क्या भन्छ त्यसलाई, माथि ल्याउनु भन्छ नि होइन।
नारी दिवस, नारी दिवस 8 मार्च है। माथि ल्याउन हामी नारी चाहिँ एउटा अगाडि अब्बल है जग्गामा जाने, हामी कति कुरा कामहरू गर्नु सक्छौँ भन्ने एउटा होइन, त्यो पनि हाम्रो उत्साह हामीलाई अब दिँदैछ सरकारले होइन।
हजुर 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 हजुर,
यो चिजमा हामीले अमल गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्नुपर्छ है।
Happy women's day.
Happy women's day. चल्यो।
आफैले आफैलाई माया गर्नु होला है। वुमेनहरूले चाहिँ खालि बुढाको लागि, समाजको लागि, फल्नाको लागि मात्रै नगरेर चाहिँ आफै आफू नि माया जिने हो है।
नगर, आफ्नो लागि पनि जिने हो, हामी आफूलाई पनि जिनुपर्छ।
अहिले हामी चाहिँ
हाम्रो पनि त लाइफ जिनु पर्दैन, हामीलाई पनि त छ नि त एउटा जिने होइन, अधिकार त हामीले पाउनु पऱ्यो होइन।
अधिकार
अधिकार चाहिँ आफै ल्याउनुपर्छ।
आफै ल्याउनु पर्छ। यस, आफै ल्याउनु पर्छ।
अरूले होइन, हामी आफै ल्याउनुपर्छ अधिकार नि। आम्माम, के
यतिको त दिनु पर्यो। अब हामी चाहिँ अहिले गान्तोकको क्या छ अरे, पानी हाउस अरे, यसलाई त यो पानी हाउस छेउमा अरे।
म थाहा छैन नि त,
अन्त अल इन्डिया घुमे, गान्तोक घुमेको थिइनँ भने जस्तै थाहै छैन पानी हाउस।
थाहै छैन
अब हामी चाहिँ एउटा माथि हो।
होइन।
तपाईँ पनि इन्डियाको कुन कुन ठाउँमा घुम्नु भएको छैन?
अहिले त्यही त, तर यति कुरा थाहा छैन भन्नुहोस् न, किनभने अब पहिला नानी 80को र अहिलेको बहुत अन्तर पऱ्यो नि त।
यति कुरा गान्तोकको हामीलाई पानी हाउसै थाहा छैन, सिक्किमकै मान्छे भएर है
अब 80 त पुरै थियो नि हामी यहाँ होइन, भण्डारी साहेबको टाइममा त होइन।
रहेछ है। हजुर हजुर हजुर,
अब अहिले त अब के हो होइन, थाहै छैन हामीलाई बिल्कुलै।
परिवर्तन। तपाईँ सिलगढीमै अन्त सेट हुनुभएको रहेछ, उहाँ चाहिँ सिक्किमकै हुनुहुन्छ तर सिलगढीमै सेट हुनुभएको रहेछ है।
त्यही त, 45
अब सिलगढी जाँदाखेरि चाहिँ होटलमा नबस्दा पनि भयो, उहाँको घर खाली मेरो लागि।
एकदम welcome तपाईँलाई, एकदम दरवाजा खुल्ला।
अब हामी चाहिँ अब चाहिँ हामी वेस्ट पोइन्ट एउटा सपिङ मल रहेछ, त्यहाँ हामी गएर त्यहाँ माथि गएर नै भेटौँ है। बाई।
बाई।
लु क्रिकेट हेर्नेको भिड, फ्यानहरू हेर इन्डियाको,
शमी ने दो बार आउट किया न्यूजीलैंड के इंटरनेशनल क्रिकेट के नए वंडर बॉय
इन्डिया र पाकिस्तान हुँदैछ अरे हौ यहाँ। एमजी मार्गमा भिड हेर कस्तो ठुलो। हामी चाहिँ कि क्रिकेट नहेरेर लाग्यौँ है। म कहिले पनि गएको थिइनँ वेस्ट पोइन्ट के अरे सपिङ मल। यहाँ हाम्रो छ्यामा अगाडि कान्छी जानु हुँदैछ। बुटहरूको अफर लागेको यो साइडमा हो।
होइन, माथि पो हो त।
ए वेस्ट पोइन्ट अरे यो चाहिँ। यहाँ हेर्नु न, यहाँ चाहिँ सपिङ मल रहेछ। मलाई त थाहै थिएन, 10 बार आएको गान्तोक तर थाहै थिएन।
फोटो सेसन चल रहा है अभी ऐसा ही।
यो चाहिँ वेस्ट पोइन्टको यो सपिङ मलमा जाँदा चाहिँ फर्स्ट टाइम गएको जिन्दगीमा। कति साल भयो बन्नेको कान्छी यो?
नानी
यहाँ गान्तोकमै बस्ने पनि जानुभएको थिएन रहेछ। अब हेरौँ है अब के रहेछ, के पाउँदो रहेछ।
यो पनि ब्याकग्राउन्ड राम्रै हो नि।
अमला चाहिँ हेर्नु न, अमलाहरू पनि राखेको रहेछ है यो साइडमा। उहाँ यहाँ अर्किड। हाम्रो चाहिँ यस्तो जङ्गलमा पुरा पाउँछ, तर यहाँ चाहिँ अब हेर्नु न गिक्रिक्कै परेर भएछ है। त्यस्तो हुन्छ क्या सहर बजार भनेको, यस्तो एडप्ट गर्नुपर्छ जङ्गलदेखि, त्यो पनि यस्तो हुन्छ, सप्रिँदैन। यो चाहिँ किक्रिक्कै भएको छ है। अब आयो वेस्ट पोइन्ट। म त
ओ तपाईँ त हाम्रो छोरी नि हौ, उमेरको हिसाब गरेर ल।
हेर्नु न, हाम्रो सुजुको मेरो बरी कान्छीको छ्यामा अघिबाटै आउनु भएको छ मेरो ब्लगमा। यहाँ हेर्नु न कस्तो दामी रहेछ यार। पैसा छैन मेरोमा। सुन्दर छ। हामी चाहिँ निकै माथि आइपुगिसक्यौँ। यहाँ माथि गएको थियौँ तर माथि चाहिँ भित्र जाने उयो छैन रहेछ नि त। वास्तवमा हामीले चाहिँ वार्म अप गरेको जस्तो मात्रै भयो। बिचरा उहाँ चाहिँ सिलगढीबाट हुनुहुन्छ, सिलगढीबाट प्लेनमा मात्रै हिँड्ने बानी है। तराई चढेर माथि पुग्नु सब भएको थियो तर बन्द रहेछ नि त त्यहाँबाट। अब चाहिँ हामी पनि भित्र पस्दैछौँ है। क्या मिलेगा क्या क्या लेगा सब दिखाऊंगी मैं आप लोगों को। हामी चाहिँ इन्ट्री गरिसकेका छौँ, के के किन्छ हामी देखाउँछौँ। तर म त केही किन्दिनँ, मेरोमा पैसा नै है। लु प्रायः चाहिँ बन्द रहेछ, एकछिन घुम्यौँ र डुल्यौँ र फर्किँदैछ हामी चाहिँ। हाम्रो ग्रुपहरू निस्किँदैछ। हामी किन्नु त सब एचएनएमको थियो नि है, एचएनएमको सबै लक रहेछ आज, त्यही भएर किनिनौँ है हामी चाहिँ। हामी पैसा त बुङबुङ लगेर गएको नि साला है, केही छैन रहेछ, केही पाउनु छैन रहेछ।
बसेर कि केही
एचएनएमहरूको किन्नु भनेको नि है, सब बन्द रहेछ। पैसा त बुङबुङ फर्कायो है हामीले घर। एउटा केही यस्तै 40-50 हजारको सपिङ चाहिँ गरौँ भनेको थियो है, रड्डी भयो रड्डी भयो।
रड्डै भएन, काम भएन
एचएनएमहरू सब बन्द रहेछ है, यो वेस्ट पोइन्टको चाहिँ खत्तम भयो। अब चाहिँ हामी एमजी मार्गतिर लाग्दैछौँ। त्यो 50,000 त के गर्नु, त्यसै फर्काएर लैजाला जस्तो भयो त,
त्यही त, अब के गर्नु, उपाय छैन।
उपाय छैन। अब एकछिन एमजी मार्गमा केही छ भने चाहिँ है खर्च गरौँला है, टेन्सन भयो हाम्रोमा चाहिँ। 50-50 हजार लिएर सपिङ गर्नु निस्केको, खै जाराको के के को किनौँ भनेको थियो, एचएनएमको सब बन्द रहेछ यो वेस्ट पोइन्ट त खतम। हामी चाहिँ झन्डै भुलियो है, रुकुमाईको टमा झन्डै डान्स गरे है, भर्खर निक्लेर है। सिजन छ कि क्या हो एमजी मार्गमा त, हेर्नु त
कहाँ गयो मान्छेहरू?
हाम्रो कान्छी कहाँ गयो हेर्नुहोस् त। ऊ गर्नु पनि ढिलो भएको हेर्नु, रित्यो पछि बुद्धि आयो, राईको बुद्धि 12 बजी आउँछ भनेको त।
ला सक्यो नि अन्त,
के चाहिँ यत्रो 50,000 लिएर सपिङ गरेको, कफमै 30,000 खर्च भयो। कसरी गिलास रहेछ यो साँच्चै?
थाहा भएन नानी।
यहाँ चाहिँ कफी मिठो पाउँदो रहेछ है, मिठो लाग्यो है, चिनी लाएर हो कि के भएर मिठो लाग्यो।